नेप्सेको एट्रेड टिएमएस मोबाइल एपबाट कुनै पनि कम्पनीको सेयर हामीले कसरी किन्न सक्छौँ, छर्लङ्ग पारेर यस भिडियोमा म आफैले सेयर किनेर देखाउँदैछु। अब एट्रेड टिएमएसको पिसी अथवा डेस्कटपबाट कसरी हामीले सेयर किन्न सक्छौँ भन्ने बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु। यसै भिडियोको I button, description र इन्ड स्क्रिनमा राखिदिनेछु। लागौँ एट्रेड टिएमएस मोबाइल एपबाट कुनै पनि कम्पनीको सेयर बाई गर्न। एट्रेड टिएमएस एप्लिकेसनबाट कुनै पनि कम्पनीको सेयरहरू कसरी किन्न सक्छौँ त्यो देखाउन जाँदैछु। सुरुमा तपाईँले प्ले स्टोरबाट एट्रेड एप्लिकेसनलाई चाहिँ इन्स्टल गरेर आफ्नो ब्रोकर छानी लगइन गर्नुपर्ने हुन्छ। मैले यहाँ लगइन गरिसकेको छु, तपाईँले देख्न सक्नुहुनेछ। त्यसपछि हामीले कुनै पनि कम्पनीको सेयर किन्नको लागि यो साइडमा तपाईँले देख्न सक्नुहुनेछ बाई सेल भनेर तल market, watch list, order list, portfolio र बाई सेल देख्न सक्नुहुनेछ। बाई सेलमा क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि अब हामीले कुन कम्पनीको सेयर चाहिँ किन्न जाँदैछौँ हो, उक्त कम्पनीको सेयर चाहिँ यहाँ सर्च छ नि, यहाँनिर गएर हामीले चाहिँ टाइप गर्नुपर्ने हुन्छ। जस्तै मैले चाहिँ साहस ऊर्जा कम्पनीको किन्न गएँ, साहस ऊर्जामा मैले यहाँ क्लिक गरेँ हो। यसपछि अब हामीले कति किन्छौँ त्यो चाहिँ हामीले यहाँ क्वान्टिटी देख्न सक्नुहुनेछ। यहाँ क्वान्टिटीमा त्यति किता यहाँ हाल्नुपर्ने हुन्छ र अहिले कति छ प्राइस, त्यसपछि अहिले कसरी चलिरहेको छ भन्ने कुरा यहाँ माथि तपाईँले देख्न सक्नुहुनेछ। 635 रुपियाँ 60 पैसामा चलेको रहेछ भन्ने कुरो यहाँ देखिन्छ भने यता किन्ने र बेच्नेको लिस्ट पनि हेर्न सक्नुहुनेछ। तपाईँले किन्ने व्यक्तिले 635 रुपियाँमा किन्न खोजिरहेको छ, बेच्ने व्यक्तिले 637 रुपियाँमा बेच्न खोजिरहेको छ। अब किन्ने मान्छेले थोरैमा किन्न खोज्छ जहिले पनि, बेच्नेले धेरैमा बेच्न खोज्छ, यो त थाहा भएकै कुरो हो। अब हामीसँग बाइङ पावर कति छ यहाँ देख्न सक्नुहुनेछ तपाईँले, 32,506 रुपियाँ 72 पैसा छ हो। बाइङ पावरले भ्याउनेसम्म हामीले किन्न सक्छौँ। अब बाइङ पावर चाहिँ कोलेट्रोल हो क्या। अब कोलेट्रोल कसरी लोड गर्ने भनेर तपाईँलाई लाग्छ भने पहिला हामीले एउटा भिडियो बनाइसकेका छौँ, त्यो भिडियो माथिको आई बटनमा, डिस्क्रिप्सनमा, एन्ड स्क्रिनमा राखिदिनेछु, तपाईँले त्यो हेर्न सक्नुहुनेछ। अब म यहाँनिर 635 रुपियाँ 60 पैसा चलिरहेको छ यो भने अब म यहाँनिर यही प्राइस राख्छु यहाँनिर है त। जस्तो क्वान्टिटीमा म कति किन्न चाहन्छु भन्दा क्वान्टिटीमा मैले यहाँ 50 किता किन्न चाहन्छु, यहाँ राखेँ। अब प्राइस यहाँनिर म कति राख्छु, 600, यहाँनिर अलिकति यसो गरौँ, 635 रुपियाँ, 635 रुपियाँ 60 पैसा भनेरै मैले यहाँनिर राखेँ। त्यसपछिबाट बाई गर्ने कि सेल, अब यहाँ सेल हो भने सेलमा क्लिक गर्ने, बाई हो भने बाईमा क्लिक गर्ने, बाईमा क्लिक गर्दा हरियो, सेलमा क्लिक गर्दा रातो तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब मैले यहाँनिर बाई गर्न खोजेँ है त। यहाँ तल बाई बटन देख्न सक्नुहुनेछ, यो बाई बटनमा के गर्नुपर्ने हुन्छ, हामीले यसरी क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि कन्फर्म अर्डर भनेर देख्न सक्नुहुनेछ तल भने माथि price, quantity, order type, order value, commission, यी सम्पूर्ण कुराहरू तपाईँले देख्न सक्नुहुनेछ, नेट भ्यालु देख्न सक्नुहुनेछ। अब कन्फर्म अर्डरमा क्लिक गरिदिन्छु हो। यसपछि अब यहाँ तपाईँले देख्न सक्नुहुनेछ न्यू भनेर यो साइडमा अहिले देखाइरहेको छ साहस 50 किता र यो साइडमा न्यू भनेर तपाईँले देख्न सक्नुहुनेछ। अब म यो न्यूको साइडमा एउटा कर्सर देख्न सक्नुहुनेछ, यहाँ यसरी क्लिक गरेँ। त्यसपछि हिस्ट्री, डिटेल्स, क्यान्सल, अमेन्ड देख्न सक्नुहुनेछ। अब हामी हिस्ट्रीमा गएर यसका सम्पूर्ण हिस्ट्री, डिटेल्स र यसलाई हटाउने हो भने क्यान्सल र यसलाई संशोधन गर्ने, केही परिवर्तन गर्ने, सच्याउने हो भने हामीले यसमा चाहिँ अमेन्डमा गएर चेन्ज गर्न सक्छौँ। अमेन्डमा गएँ म र यसलाई अलिकति मूल्य थोरै सच्याउँछु म। 35 रुपियाँ 60 पैसा थियो, यसलाई म के गर्छु अब 36 रुपियाँमा मैले यहाँ यसरी बाई गरेँ, कन्फर्म अर्डर गरेँ, यसरी मैले यसलाई गरेँ। अब फेरि अर्डर लिस्टमा जान्छु र अर्डर लिस्टमा गइसकेपछि अब यो हाम्रो 50 किता 636मा आएर बसिसकेको छ। अलिकति मैले यसको प्राइस बढाइदिएँ। अब फिल्ड हुन्छ कि भनेको भन्दा भन्दै यहाँ फिल्ड देख्न सक्नुहुनेछ तपाईँले, फिल्ड भइसकेको छ। फिल्ड भनाइको मतलब हामीले यो 50 किता साहस ऊर्जाको सेयर किनिसकेका छौँ।
ल हेर्नुहोस्, नत्र न्यू भनेर देखाउँथ्यो, अहिले फिल्ड देखाइसकेको छ। यहाँ अलमा गएर फिल्ड भन्ने अप्सनमा क्लिक गरेँ भने फिल्ड भइसकेको छ, अथवा अलमै जाँदा पनि यहाँनिर फिल्ड भइसकेको छ र नकिनेको भए अहिले यहाँ न्यू नै देखाउँथ्यो। अब यसरी हामीले किनिसकेपछि एट्रेड टिएमएसबाट कुनै पनि प्रकारको सेयरहरू किनिसकेपछि हामीले पुनः पैसा पठाउनु पर्दैन, हाम्रो कोलेट्रोलबाट अटो सिस्टमले कट्नेछ। यहाँ अकाउन्ट समरीमा गएँ म, यहाँ तपाईँले देख्न सक्नुहुनेछ हाम्रो पैसा कटिसकेको छ, क्यास ब्यालेन्स बाइङ पावर घटिसकेको छ। अब हाम्रो 587 रुपियाँ 47 पैसा मात्रै तपाईँले बाइङ पावरमा देख्न सक्नुहुनेछ। नेप्सेको पुरानो टिएमएसमा कुनै पनि कम्पनीको सेयर किनिसकेपछि म्यासेज आउँछ, "Please deposit within T+1 dot dot dot." त्यसपछि हामीले पैसा डिपोजिट गर्थ्यौँ। एट्रेड टिएमएसबाट सेयर बाई गरेपछि पनि म्यासेज आउँछ, "Please deposit within T+1 dot dot dot." तर पनि हामीले पैसा डिपोजिट गर्नु पर्दैन। हामीले कोलेट्रोलमा लोड गरेको पैसा हामीले किन्न खोजेको सेयर किनिएपछि अटोमेटिक आफै कट्ने गर्दछ। सेयर बजार सम्बन्धी कुनै पनि प्रश्न जिज्ञासा छन् भने यसै भिडियोको कमेन्ट बक्समा राख्न सक्नुहुनेछ। तपाईँको जिज्ञासालाई अवश्य पनि समाधान गर्ने मेरो प्रयास रहनेछ। र यस्तै यस्तै भिडियोहरू हेरिरहन चाहनुहुन्छ भने अहिले भिडियो हेरिरहनु भएको यस युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरेर जोडिन सक्नुहुनेछ।